वेस्ट इन्डिज ‘ए’ विरुद्धको टी–२० सिरिजको दोस्रो खेलमा घरेलु टिम नेपाल 10 रनले पराजित भएको छ। यो हारपछि नेपाल सिरिजमा 2-0 को अग्रता लिन चुक्यो। नेपालले पहिलो खेल 4 विकेटले जितेको थियो। दोस्रो खेलमा वेस्ट इन्डिजले दिएको 161 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 150 रन मात्र बनाउन सक्यो। आइतबार कप्तान रोहित कुमार पौडेलले नेपाललाई जिताउन पूरा कोसिस गरे पनि उनले अन्य ब्याटरको भरपर्दो साथ पाउन सकेनन्। उनले दोस्रो खेलमा 49 बलमा 6 चौका र 2 छक्काको मद्दतमा अभिजित 71 रन बनाए। रोहितले पहिलो खेलमा 54 बलमा 112 रनको शतकीय इनिङ खेलेका थिए। दोस्रो खेलमा पनि रोहित र गुलसन झा बाहेक अन्य ब्याटरको प्रदर्शन भने सन्तोषजनक रहन सकेन। आइतबार गुलसनले 11 बलमा 3 चौका र 2 छक्कासहित 26 रनको आक्रामक इनिङ खेले। यस्तै लोकेश बम 17 र आरिफ शेख 12 रनमा आउट भए। कुशल भुर्तेल, अनिल शाह, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी र आकाश चन्दले भने दोहोरो अङ्कमा समेत रन जोड्न सकेनन्। वेस्ट इन्डिजका लागि ओबेद म्याक्वे र गुणाकेश मोतीले 2-2 तथा रोस्टन चेस र ओसेन थोमसले 1-1 विकेट हात पारे। त्यसअघि किर्तिपुरस्थित त्रिवी मैदानमा टस जितेर ब्याटिङ रोजेको वेस्ट इन्डिजले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 160 रन बनायो। उसका लागि आन्द्रे फिलिसरले 36 बलमा 3 छक्कासहित सर्वाधिक 43 रन बनाए। यस्तै गुणाकेश मोतीले अभिजित 33, कप्तान रोस्टन चेसले 23, जोन्सन चार्ल्स र म्याथ्यू फोर्डले 11-11 तथा केसी कार्टीले 10 रन जोडे। बाँकी ब्याटरले भने दोहोरो अङ्कमा समेत रन बनाउन सकेनन्। नेपालका लागि स्पिनरद्वय सागर ढकाल र कुशल भुर्तेलले उत्कृष्ट बलिङ गरे। सागरले 4 ओभरमा 19 रन मात्र दिएर महत्त्वपूर्ण 2 विकेट लिए। यस्तै कुशलले 4 ओभरमा 22 रन दिएर 2 विकेट नै हात पारे। दिपेन्द्र सिंह ऐरी र सोमपाल कामीको नाममा 1-1 विकेट रह्यो। नेपाल र वेस्ट इन्डिज ‘ए’ बीचको दोस्रो खेलमा पनि साधारण अम्पायरिङ देखियो। दोस्रो इनिङको पाँचौं ओभरमा अनिल कुमार शाह आउट नभएको प्रष्टै देखिए पनि अम्पायरले उनलाई आउट दिए। अम्पायरले बल ब्याटमा लागेको अनुमान गर्दै अनिललाई आउट दिएका हुन्, तर टिभी रिप्लेमा हेर्दा भने बल ब्याटमा नभई उनको काँधमा लागेको प्रष्टै देखिन्छ। अनिल आउट हुनु पनि नेपाल हारको कारण बन्न पुग्यो। सिरिजमा लगातार खराब अम्पायरिङ भइरहेको भन्दै समर्थक र खेलाडीले अम्पायरको निर्णयप्रति असन्तुष्टि जनाइरहेका छन्। पहिलो खेलमा पनि अम्पायरको केही निर्णयप्रति खेलाडी र प्रशिक्षक असन्तुष्ट देखिन्थे। विशेष गरी शनिबार कुशल मल्ललाई रनआउट दिने अम्पायरको निर्णयप्रति असन्तुष्टिका आवाज सुनिएका थिए। उनी रनआउट नभएको भन्दै नेपाली टिमका मुख्य प्रशिक्षक मोन्टी देसाई नै मैदानमा पुगेर अम्पायरसँग केही समय बहस गरेका थिए। पहिलो खेलमा प्रशिक्षक र समर्थकलाई रनआउट नभएको महसुस गराएका कुशल आइतबार भने साँच्चीकै रनआउट भए। उनी दोस्रो खेलमा पहिलो बलमै रनआउटको शिकार भएका हुन्। जारी सिरिजमा अम्पायरिङ गरिरहेका सबै अम्पायर नेपाली हुन्। समर्थकले आगामी दिनमा स्तरीय अम्पायरका साथ सिरिज खेलाउनु पर्नेमा जोड दिइरहेका छन्। विदेशी अम्पायर ल्याउँदा धेरै खर्च हुने भन्दै क्यानले ए टिमको सिरिजमा नेपाली अम्पायरलाई नै प्राथमिकता दिइरहेको छ। तपाईँको नजरमा चाहिँ जारी श्रृङ्खलामा अम्पायरिङको निर्णय कतिको चित्त बुझिरहेको छ? कमेन्ट गर्नुका साथै च्यानलमा नयाँ आउनुहुन्छ भने कृपया सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।